ल भन्नु।
हामी त्यो घरको भित्रपट्टि जानेर त्यो तिनजना एकै घरका अपाङ्ग छन्, जो 21 वर्षका, 19 वर्षका, 21 वर्षका बाबु हुन् होइन, 22 वर्षको बाबु र 19 वर्षकी बहिनी हुन् होइन, 20 वर्षकी बहिनी र त्योभन्दा अर्को सानो भाइ पनि अपाङ्ग छन्। हामी त्यो घर पुग्दैछौँ। दर्शकबिन, त्यहाँ हामी त्यो कस्तो छ त अवस्था त्यहाँ हिँडेर भित्र जस्ताको तस्तै जान चाहन्छौँ। यहाँनिर कपडा जोडाउनु भएको रहेछ। अब यो दुवैतर्फको ढोकाहरू खुला छोडिदिने हो भने पनि उनीहरू बाहिर निस्केर लड्ने अवस्था छ, कतै लड्लान् फेरि झन् ठुलै चोट लाग्ला भनेर यहाँनिरबाट छेक्नु भएको रहेछ। हामी भित्र जान प्रयत्न गर्दैछौँ। यहीँ पकाएर खुवाउने हो, यसरी पकाएर खुवाउनु हुँदो रहेछ होइन। हामी त्यहाँभित्र पुग्दैछौँ। दर्शकबिन, यहाँनिर यो उहाँहरूको घरको अवस्था देख्दा निकै दुःखदायी, यहाँभन्दा पीडादायी र यहाँभन्दा दर्दनाक अवस्था कुनै परिवारमा एकजना अपाङ्ग मात्रै हुँदा कति पीडा हुन्छ र एकै घरमा तिनजना अपाङ्ग हुँदा कति ठुलो पीडा हुन्छ। एक घरमा त्यो यी चारैतर्फ कोही उता फर्किएर पल्टिएका छन् भाइ भने बहिनी उता फर्किएर पल्टिएकी छिन्। यो अवस्थामा र अर्को सानो भाइ छन्, उनी पनि अपाङ्गै छन्। यस्तो अवस्थामा रहेको यो परिवारलाई हामीहरू उहाँहरूको यो म थोरै क्यामराम्यानलाई अलिकति अगाडि देखाउन चाहन्छु। यहाँनिर एकजना बहिनी छन् जो 20 वर्षकी हुन्। उनी यस्तैको यस्तै हो, यो पल्टेको पल्टै हो। उहाँहरूलाई चाहिँ यो कोहीको खुट्टा यता यता, यिनको बहिनीको खुट्टा चाहिँ यता मोडिएको छ, भाइको खुट्टा यता मोडिएको छ, उनी यता पल्टेकी छिन्, उनी उता पल्टेका छन् र यिनको यो खकारहरू यहीँ थुक्ने हो र यो दिसा पिसाब पनि आफै उनीहरूले यहीँ नै गर्छन्। र यहाँ म देखाउन चाहन्छु भाइको अगाडिपट्टि यो यसरी यसरी यो भाँडोमा यहीँनिर रेहाल, यहीँनिर थुक्ने यस्तो अवस्थामा यो गोखुङ्गाको सेपानेमा हामी आइपुगेका छौँ। उहाँको आमाको नाम के भन्नुभएको थियो? डुका पुन र बुवा लिलबहादुर पुनको यो घरभित्रको यो बिचल्ली देख्दा हामीहरूले उहाँलाई र यो घरभन्दा ठ्याक्कै बाहिरपट्टि म अलिकति थोरै क्यामराम्यानलाई बाहिरै देखाउन चाहन्छु। यो जस्ताको तस्तै हामी स्थलगत रिपोर्टिङ गर्न आएका हौँ। यहाँबाट थोरै बाहिरपट्टि म देखाउन चाहन्छु। यो बाहिरी भाग छ। यो बाहिरी भाग यहाँ यो वाल नभएको कारणले गर्दा यिनीहरू यहाँ यो ढोकाबाट निस्किएर त्यहाँबाट धेरै पटक लडेर चोटपटक लागेको भन्ने कुरा हामीहरूले बुझ्यौँ। यहाँ केही अभियन्ता केही सहयोग हामी यसभन्दा धेरै पहिला पनि झन्डै एक गाडी बराबरको रासन लत्ता कपडासहितको हामी सहयोग लिएर आएका थियौँ। दर्शकबिन, त्यो सहयोग केही समयको लागि मात्रै हुँदो रहेछ र अब हामी त्यो त्यहाँदेखि अगाडिपट्टि यो अपाङ्ग मैत्री आँगन बनाइदिन सक्छौँ र अपाङ्ग मैत्री शौचालय बनाउन सक्छौँ कि भनेर हामीहरू जुन प्रयत्न गरेका छौँ र यी भाइ बहिनीहरूको यो अवस्था देख्दा अत्यन्तै कहाली लाग्दो छ। यदि तपाईँहरूले चाहिँ यस विषयमा सहयोग गर्न चाहनुहुन्छ भने हामी यो अभियानमा अब लागिरहेका छौँ। यो अभियानमा तपाईँहरूको साथ र सहयोग हामी पाउनेछौँ र घर बाहिरपट्टि हामी जाँदैछौँ। घर बाहिरको अवस्था देखाउनको लागि अर्को भाइ पनि यिनी अपाङ्ग नै हुन्, यी भाइ पनि यी अपाङ्ग नै हुन्, यिनी पनि यस्तै छन्। यो आफै ढल बायाँ सरेर हिँड्ने हो र हामी यहाँको बाहिरपट्टि जाँदैछौँ। यो घरको बाहिरपट्टि हामी जाँदैछौँ। पहिला यहाँनिर शौचालय थियो, पहिला यहाँनिर शौचालय थियो भने अहिले यो शौचालय त्यहाँनिर गएको, त्यहाँनिर बनाइएको छ र पनि त्यो भाग त्यो तलबाट चर्किएर भत्किएको छ। हामी देखाउन चाहन्छौँ त्यो भत्किएको छ। यो भाग म देखाउन चाहन्छु। यो पुरै यहाँबाट भत्किएको हुँदा उताबाट पहिरो झरेकोले पहिरो तलबाट चाहिँ कोप्रिएको हुँदा यो पुरै भत्किएको छ र यो भागलाई म देखाउन चाहन्छु। यो भागलाई यहाँदेखि हामी तलैदेखि वाल, मेसिनरी वाल उठाएर यसलाई तपाईँको चाहिँ यो भागलाई पारीदेखि वारीसम्म चाहिने यो घरलाई कम्पाउन्डिङ गर्न सक्यौँ र यसलाई यो वाल उठाउन सक्यौँ भने यही ढोकामा अझै जसरी बहिनी यी ढोकामा यसरी चाहिँ पल्टिएकी छन्, जसरी ती भाइ पल्टेका छन्, यिनी त बरु अलि कम लत्रिएर हिँड्ने हो, अर्को भाइ अलि हिँड्ने र धेरै पटक लोट्ने भएको हुँदा तपाईँ सबै सहयोगी मनहरूलाई म अनुरोध के गर्न चाहन्छु भने यो घरको अपाङ्ग मैत्री आँगन र त्यो शौचालय एउटा बसेर गर्न मिल्ने खालको, अर्को भाइ अलि बायाँ सरेर उठेर गर्न सक्ने खालको छ, त्यो खालको शौचालय र यो घरलाई तपाईँको चाहिँ अलिकति ट्रिटमेन्ट गर्नलाई र मुनिपट्टिको यो थारो छ, यो थारोलाई टिनले छाएर त्यो थारो को पनि व्यवस्था गरिएर डिँगा बाछा पाल्ने खालको वातावरण बनाइदिन सक्यौँ भने उहाँहरू दिनभरि काम गर्न जानुहुन्छ, बेलुका जीविकोपार्जन गर्ने यो परिवार, घरैको कुनै कसैको केही जागिर छैन, केही छैन। यस्तो परिवारलाई राहतको लागि म तमाम तपाईँ सहयोगी मनहरूलाई, भगवान रूपी सहयोगी मनहरूलाई यहाँभन्दा ठुलो कल्याण, यहाँभन्दा ठुलो धर्म कुनै पनि हुने छैन दर्शकवृन्द। किन भन्दा म आफू जन्मिएर आज मेरो यो 36 वर्षको उमेर भइसक्यो, मैले यतिसम्मको बिचल्ली भएको कुनै पनि परिवार अहिलेसम्म यस्तो भएको परिवार कहीँ पनि देखेको थिएन, जहाँ एकै घरका तिनजना, त्यो पनि पूर्ण रूपमा परनिर्भर छन्, पुरै गडेउला पल्टिए जस्तो, पुरै तपाईँको चाहिँ नि लट्ठै परेर पल्टिएको, इन्जेक्सन लगाएर पल्टिएको जनावर पल्टिए जस्तो त्यस्तो खालको पल्टिएका छन् यिनीहरू। यिनीहरूलाई खुवाउन आफै खान सक्दैनन्, खुवाउने हो, खुवाउने पनि जो तोले खुवाउन सक्दैन, घरकी आमाले आफै आफ्नो तरिकाले खुवाउने हो। यिनीहरूलाई उठाएर बाहिर ल्याउन हामी सक्दैनौँ। यहाँ देख्न सक्नुहुन्छ अर्को सानो भाइ छन्, उनी भाइ जनतन त्यतिसम्म गर्छन् तर घसिरेर हिँड्ने यस्तो अवस्थाको परिवारलाई म तपाईँ सबैलाई यो पुण्यको कामको लागि सहयोग गरिदिनु हुन, यस परिवारको राहतको लागि सहयोग गरिदिनु हुन भनेर आज म यो ठाउँमा यो रिपोर्टिङ गर्न आएको हुँ। बुवा आमाहरूलाई घाँस दाउरा गर्न घुरो काट्न जानुभएको रहेछ। म यहाँ धेरै पटक आएँ, मैले यहाँ धेरै पटक प्रयत्न पनि गरेँ, उहाँहरूलाई केही राहतहरू पनि लिएर आएँ, तर आज मैले त्यो लिएर आएको राहत केही महिना केही समयसम्म खानु होला, रासन खानु होला, कपडा लगाउनु होला, त्यो केही समयलाई होला, तर यो गरिदिउँ भने उहाँहरूलाई सधैँभरिलाई होला भनेर म प्रयत्न गरेको हुँ। यसको लागि एकजनाको सहयोगले सम्भव नभएको हुँदा तपाईँ सबैले यस विषयमा सहयोग गरिदिनु हुन म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।